आजको विषय रहनेछ व्यावसायिक मौरी पालन कसरी सुरु गर्ने, यसमा के कस्ता समस्याहरू हुन्छन्, मौरी पालन गर्दाखेरि कस्ता कुराहरूमा ध्यान दिनुपर्छ र कति बजेट भयो भने हामीले मौरी पालन सुरु गर्न सक्छौँ भनेर यसको बारेमा हजुरहरूलाई डाइरेक्टली मैले किसानसँग कुरा गराउनेछु र उहाँबाट भनेका कुराहरू हजुरको सामु ल्याउनेछु है त।
नमस्कार, म सूर्यप्रसाद लामिछाने। 8 वर्षदेखि चाहिँ मौरी पाल्दै चाहिँ आएको छु। सुरुमा चाहिँ एउटा घरबाट सुरु गरेको, अहिले प्रशस्त घरहरू चाहिँ तयार गरेको छु।
मौरी पालन व्यवसाय सञ्चालन गर्दाखेरि खासै धेरै समस्याहरू नहुने र सामान्य व्यक्तिले पनि यो व्यवसाय सञ्चालन गर्न सक्ने र सञ्चालन गर्नका लागि 1-2 दिनको कृषि विकास कार्यालयले दिने तालिम अथवा अन्य कुनै प्राइभेट अर्गनाइजेसन्सहरूले दिने तालिमबाट हामीले सजिलैसँग मौरी पालन सुरु गर्न सक्छौँ भनेर थप प्रष्ट पार्दै हुनुहुन्छ।
मौरी पालन व्यवसाय सामान्य व्यवसाय हो। यसलाई एक दिन दुई दिनको तालिमले पनि मान्छेहरूले सजिलै यो व्यवसाय सञ्चालन गर्न सक्छ। यसलाई चाहिँ खासै ठुलो खर्च पनि चाहिँ लाग्दैन। सुरुमा एउटा घरलाई चाहिँ 5000 रुपियाँ चाहिँ पर्छ। त्यसलाई चाहिँ विस्तार गरौँ भन्ने सोच आएमा आफैले घरैको सामानहरूबाट पनि चाहिँ घार तयार गर्न चाहिँ।
सामान्यतया मौरी पालन सुरु गर्दाखेरि यदि हजुरहरूले एउटा घारबाट मात्र सुरु गर्नुभएको छ भने एक हप्तादेखि 15 दिनको बिचमा यो घारलाई एकचोटि हेर्नुपर्ने हुन्छ र हेर्दाखेरि हजुरहरूले 20 देखि 25 मिनटको समय छुट्याउनु भयो भने सजिलैसँग एउटा घारलाई हजुरहरूले रेखदेख गर्न सक्नुहुन्छ भनेर र यसको बारेमा थप हामीलाई बयान गर्दै हुनुहुन्छ।
मौरीलाई ध्यान दिएर चाहिँ हेर्नुपर्छ। एक हप्तादेखि 15 दिनको चाहिँ बिचमा एकचोटि चाहिँ हेर्नुपर्छ। यसमा चाहिँ रानीको अवस्था र मौरीले चाहिँ बच्चाहरू को चाहिँ उसमा अन्डा पारेको छ छैन मौरीले, के अरे रानीले, अनि त्यसपछि चाहिँ त्यो कमिलाहरू अथवा चाहिँ छिपकलीहरू यिनीहरूको चाहिँ शत्रुहरूले आक्रमण चाहिँ गर्छ। तिनीहरूभित्र पसेर नोक्सान चाहिँ गरिदिएको हुनसक्छ। यसको लागि चाहिँ हरेक हप्तादेखि 15 दिनमा चाहिँ हेर्नुपर्छ।
मौरी पालनमा केही सामान्य रोगहरू लाग्न सक्ने र ती रोगहरूलाई हजुरहरूले केही सामान्य कुराहरूमा ध्यान दिनुभयो भने ती रोगबाट हामीले सजिलैसँग छुटकारा पाउन सकिन्छ र यसबाट हामीले राम्रो आम्दानी लिन सकिन्छ भनेर रोगको बारेमा हामीलाई थप प्रष्ट पार्दै हुनुहुन्छ।
मौरीलाई खासै ठुलो चाहिँ रोग चाहिँ लाग्दैन। यसमा चाहिँ लाग्ने भुसुना र चाहिँ सुलसुले चाहिँ उनले चाहिँ सताउँछ। त्यति बेला हरेक चाहिँ घरमा फर्मिक एसिड कपासमा चोबेर चाहिँ सानो बट्टामा खोरभित्र चाहिँ राखिदिनु, घरभित्र चाहिँ राखिदिनुपर्छ। त्यसको मद्दतले त्यो भुसुना र चाहिँ सुलसुले रोग चाहिँ नियन्त्रण चाहिँ हुन्छ।
यदि मौरी पालन हजुरले सुरु गर्नुभएको छ भने मौरी पालन गर्नको लागि हजुरहरूले खेतीमा पनि थोरै ध्यान दिनुभयो भने अझ धेरै आम्दानी लिन सक्ने भनेर कस्ता कस्ता खेतीहरू हामीले लाउन पर्दछ र कसरी हामीले खेतीहरू गर्ने भनेर केही प्रष्ट पार्दै हुनुहुन्छ।
मौरीको चरनको लागि उपयुक्त चाहिँ खेतीहरू तोरी, सूर्यमुखी, फापर यिनी बालीहरू चाहिँ लगाइदिँदाखेरि चाहिँ अति उत्तम हुन्छ र सजिलैसँग यसले महहरू चाहिँ वृद्धि गर्ने र उसको बच्चाहरू चाहिँ गाड्ने र खोर के अरे सङ्ख्या वृद्धि गर्नको लागि सजिलै मद्दत चाहिँ पुर्याउँछ।
मौरीका लागि वर्षमा 3 महिना हामीले उनीहरूलाई केही एमाउन्ट अफ मह खुवाउनु पर्ने हुन्छ भने अरू बाँकी 9 महिना उनीहरूले हामीलाई प्रशस्त मात्रामा मह दिने गर्दछन् र ती 3 महिना कुन कुन हुन् भनेर हामीलाई भन्दै हुनुहुन्छ।
मौरीको लागि सङ्कटको बेला भनेको असार, साउन, भदौ 3 महिना हो। त्यसको लागि हामीले हिउँदमा सङ्कलन गरेको मह यसको खोरभित्र चाहिँ राखिदिनुपर्छ, घरभित्र। अनि त्यसैको मद्दतबाट चाहिँ मौरीहरूले आफ्नो चाहिँ त्यो बच्चाहरू चाहिँ बनाउने, मौरी मजबुत हुन्छन्। अनि मात्र हिउँदमा यसले सशक्त रूपमा चाहिँ काम गर्न चाहिँ सक्छ र हामीलाई बढी उत्पादन चाहिँ दिन्छ।
एउटा मौरीको घरबाट यदि राम्रो सिजन पर्न गएको खण्डमा हामीले कति केजी महसम्म उत्पादन गर्न सक्छौँ र त्यो उत्पादन भएको महलाई हामीले बजारमा कुन रेटमा बिक्री वितरण गरेका छौँ र कुन रेटमा हामीले बेच्न सक्छौँ भनेर यसको बारेमा हामीलाई अझ स्पष्ट तरिकाले सम्झाउँदै हुनुहुन्छ।
सिजनमा एक घारबाट मौरीले 15 देखि 20 किलो मह चाहिँ उत्पादन चाहिँ गर्न चाहिँ सकिन्छ र प्रति केजी 700को दरमा चाहिँ यसलाई चाहिँ बिक्री गर्न चाहिँ सक्छौँ। मह निकाल्नु चाहिँ पर्दाखेरि चाहिँ नयाँ आधुनिक चाहिँ मसिनहरूको चाहिँ प्रयोगद्वारा सजिलै चाहिँ खेर नजाने किसिमले सफा तरिकाले चाहिँ निकाल्न चाहिँ सकिन्छ।
मौरी पालन गर्दाखेरि सबैभन्दा बढी ध्यान दिनुपर्ने के के कुरा रहेछन् भनेर यसको बारेमा अझ हामीलाई विस्तृत रूपमा बयान गर्दै हुनुहुन्छ यही फार्मका कृषक।
मौरीले माघको अन्तिमदेखि चैतको चाहिँ अन्त्यसम्म यसले रानीहरू चाहिँ विस्तार गर्छ। यसको लागि 10-10 दिनमा चाहिँ हेर्नुपर्छ र त्यो रानी कोष चिमटेर चाहिँ फालिदिनुपर्छ। हरेक घारहरूमा एउटा चाहिँ रानी चाहिँ हुन्छ। रानी स्वस्थ छैन अथवा चाहिँ बुढो चाहिँ भयो भने त्यो रानी पुरानो रानीलाई निकालेर नयाँ रानी कोष बनाएको चाहिँ हुन्छ, त्यसलाई चाहिँ राखिदिने र पुरानो रानी चाहिँ हटाइदिनुपर्छ।
यदि हजुरहरूलाई मौरी पाल्ने इच्छा भएको र मौरी पाल्ने चाहना भएको र त्यस्तो कन्डिसनमा हामीले कुन कुन ठाउँमा हामीले सम्पर्क गर्न सक्छौँ र तालिमको लागि हामीले कहाँ सम्पर्क गर्न सक्छौँ भनेर यसको बारेमा अझ विस्तृत रूपमा हामीलाई बताउनु भएको छ।
तपाईहरुलाई मौरी पाल्ने चाहना इच्छा चाहिँ भएमा आफ्नो चाहिँ पाएक पर्ने कृषि विकास शाखामा गएर चाहिँ सम्पर्क राख्ने हो भने त्यहाँ पनि चाहिँ राम्रा सुझाव सल्लाहहरू चाहिँ पाउन चाहिँ सक्नुहुन्छ। मौरी पाल्ने चाहना चाहिँ भएमा मौरी पालक कृषकहरूसित सम्पर्क पनि चाहिँ गर्न सक्नुहुन्छ। रूपन्देहीको चाहिँ हकमा हजुरहरूले मणिग्राम र तामनगर भन्ने ठाउँमा चाहिँ सम्पर्क चाहिँ गर्नुभयो भने चाहिँ सजिलै चाहिँ घार मौरीहरू पनि पाउन चाहिँ सक्नुहुन्छ।
यदि हजुरहरूले स्वदेशमै कुनै फार्महरू अथवा कुनै खेतीहरू गर्ने सोचमा हुनुहुन्छ अथवा केही बाख्रा पालन, भैँसी पालन, गाई पालन, केही पनि पालनहरू सुरु गर्दै हुनुहुन्छ भने आफ्नो फार्ममा एउटा दुईटा मौरीहरू ल्याएर राख्नुहोस्। त्यो मौरीबाट आफैले घरमा उत्पादित भएको महहरू खानुहोस् र त्यो मौरीले गर्दाखेरि हजुरहरूको बालीनालीमा उत्पादन पनि बढाउने र लगायत अरू धेरै फाइदाहरू हुने भनेर यसको बारेमा अन्त्यमा हामीलाई केही सुझाव सल्लाहहरू दिँदै हुनुहुन्छ।